हिन्दूहरूको यत्रो आस्था रहेको विषयलाई तपाईँले चाहिँ गाई काटेर खाने यो भन्ने विषयलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? यो चाहिँ अलिक ठिक भएन कि भन्ने कुरा पनि उठिरहेको छ नि।
हिन्दू धर्म र संस्कृतिप्रति मेरो अति ठुलो सम्मान छ र हिन्दू धर्मशास्त्र र संस्कृतिमा गाईलाई गौमाताको रूपमा पुजिन्छ र त्यो चिजलाई म खलबलाउन चाहन्न। त त्यसो भन्दैमा यता हिन्दू धर्ममा गौमाताको रूपमा चाहिँ गाईले पुजिन्छ र आफ्नो पितृ आत्मा शान्तिको लागि गाई दान दिएर पितृ आत्मा शान्ति हुन्छ भन्ने पनि मानिसहरूको विश्वास। त्यो विश्वासमा म कुनै किसिमको चाहिँ टिक्का टिप्पणी र आलोचना म गर्न चाहन्न। तर यथार्थ के हो भन्दाखेरि यस्तो एउटा जाति समुदाय छ, किराँती जाति समुदाय, जसले आफ्नो पितृ आत्मा शान्तिको लागि उसले गोरु वध गरेर पितृ आत्माको शान्तिको लागि चढाउने गर्छ। अब हिन्दूहरू धर्मावलम्बीमा को मात्रै के अरे पितृ आत्मालाई शान्ति प्राप्त गर्ने, गोरु गाई दुइटै उसले फलाक्नै पर्छ, यति धार्मिक हो, यस्तो रङको, यसरी चाहिँ मैले चढाएको छु भनेर भन्न, अनि मात्र उसले उसको पितृ आत्मालाई शान्ति पाउँछ।
गोरु हो कि गाई हो?
उनीहरूको चाहिँ एउटा चाड हुन्छ, त्यहाँ चाहिँ बलि नै चढाउनु पर्छ होइन। अब आहार ठिक छ बाबा, राष्ट्रिय जनावर बनाउनुहोस्, मलाई कुनै आपत्ति रहेन।
गाईले त फेरि राष्ट्रिय जनावरको रूपमा पनि
किन भन्दाखेरि राष्ट्रिय जनावर बनाउँदैमा खाना पनि त नहुने भन्ने छैन होला नि त। किनभने अस्ट्रेलियाको राष्ट्रिय जनावर काङ्गारू हो। त्यो काङ्गारू यति धेरै भएको सडक दुर्घटना भएकोले कुनै पनि होटलले काङ्गारूको मासुको परिकारको चाहिँ बिक्री वितरण गर्छ भने त्यस्ता होटललाई कर पनि केही मात्रामा छुट दिएका छन् सरकारले। भारतका राष्ट्रिय जनावर बाघ हुन्। कुनै जमानामा बाघ जाने मान्छेले त्यहाँ सिकार खेल्न पनि ल्याउँथे होइन। त्यस कारणले राष्ट्रिय जनावर हुँदैमा त्यसको चाहिँ सेवनै गर्नुहुन्न भन्ने पनि छैन नि त होइन। त्यस कारणले मैले के भन्छु भने नेपाललाई ल एक सुनिन्छ त्यो, यदि नेपाललाई त्यो राष्ट्रिय जनावर बनाउने हो भने बरु संरक्षणको आवश्यक भएको एक सिंह गैँडालाई बनाउनु, तर कसैको संस्कृतिको प्रतिकूल हुने गरेर यस्तै राष्ट्रिय जनावरहरू बनाइँदाखेरि त्यो निश्चित रूपमा त्यो पीडादायी हुन्छ। यदि हामीले खसीलाई राष्ट्रिय जनावर बनायो भने यो देशका चाहिँ कतिजना मान्छेले जेल जान्छ होला भन्नुहोस् त।
त्यही त अहिले गौ हत्याको विषयलाई लिएर कयौँ मान्छेहरू जेलमा।
त्यो त अब गौ हत्यासम्म यति अति अति हिन्दूवादी चाहिँ के अरे कानुन अहिले संशोधन गरेर ल्याएको छ। अब त गोरुलाई अथवा गाईलाई तपाईँले चाहिने भन्दा बढी लठी हिर्कायो भने 5 वर्ष जेल सजाय जाने भयो। यो हिसाबले त जीविकोपार्जनको लागि गोरु जोत्ने एउटा बाहुन पनि अब 5 वर्ष जेल सजाय जाने। हिजो त के अरे जनजातिहरू चाहिँ गाई गोरु काटेको अभियोगमा फस्ने भयो, अब त गाई गोरु कुटेको अभियोगमा बाहुन पनि जेल जाने भयो। अनि यस्तो अति हिन्दूवादी सोच्ने यस्ता कानुनहरू कसैको संस्कृतिको प्रतिकूल हुने गरेर अहिले पनि 12 वर्ष मान्छे एउटा चाहिँ गाईको मासु खाएको अभियोगमा गोरुको मासु आफ्नो गोरु चाहिँ बिरुवाबाट लडेर चाहिँ घाइते भयो त त्यो घाइते गोरु पाल्न पनि सकिँदैन। अब खाने चिज हो काटेर खायो त उसलाई जेल किन सजाएन? त्यस्तो घटनाहरू अहिले पनि चाहिँ तपाईँको चाहिँ लिम्बुवान क्षेत्र तेह्रथुममा त्यस्तो घटनाहरू भइराखेको छ। अहिले पनि यदाकदा आफ्नो गाई घरको अब कुनै कुनै ठाउँमा यस्तो एउटा चाहिँ ताप्लेजुङमा छ, त्यहाँ बाख्रा पनि धेरै कम पाउँछ, त्यहाँ भैँसी पनि पाउँदैन, त्यहाँ पाउने पनि गाई नै हो, गाई र गोरु नै हो, याकहरू हो, उनीहरूले त्यो चाहिँ वध गरेर खान्छ। त्यहाँका चाहिँ कर्मचारीहरू पनि त्यहाँका सेनाहरू पनि त्यो चाहिँ उनीहरूले चाहिँ लुकीछिपी सेवन गर्छन्, कुनै आपत्ति भएन। त्यस कारण मेरो मान्यता के हो भन्दाखेरि अब हाम्रो, मैले पनि अस्ति पनि भनेको थिएँ, हाम्रो शेर्पामा चौरी पालन हुन्छ, पशुपालन। त्यसमा त्यो चौरीको बच्चा एउटा हुन्छ जसलाई चाहिँ जन्मने बित्तिकै उसलाई मर्नुपर्छ। उसलाई हामी 4-5 दिन आमाको दुध खुवाउँदैनौँ, पछि 4-5 दिन खुवाइदिन्छौँ, ऊ छेरपाट लागेर मर्छ। किन भन्दाखेरि त्यो बच्चा त्यहाँ पालेर त्यो जोत्न पनि मिल्दैन, पोत्न पनि मिल्दैन, त्यसलाई त्यसको काम आमाको दुध खाइदिन्छ। अब आमाको सबै दुध खाइदिएपछि कृषकले, पशुपालकले चाहिँ कहाँबाट दुध ल्याउने, कहाँबाट घिउ ल्याउने, कहाँबाट चाहिँ छिपी बनाउने, त्यस कारण उसलाई मर्न दिएर उसको छाला चाहिँ आमाको अगाडि राखेर बच्चा छ भने जस्तो पारेर दुध दुने गर्छ। अब कतिवटा चाहिँ शेर्पाहरू त्यो अभियोगमा पनि अहिले पनि जेल गएको छ। कमसेकम चाहिँ समुदायको रूपमा, आहारको रूपमा मुस्लिमले गाई गोरुको मासु खान्छ होइन। अब चाहिँ जहाँ अलिकति युरोपियन कन्ट्रिजहरू क्रिस्चियन समुदाय बस्ने विशेष ठाउँमा त्यहाँ पनि गाई गोरुको मासुलाई एकदम चाहिँ इभन उत्पादन गरेर चाहिँ बिक्री वितरण पनि गर्छन् होइन। अब किराँतीहरूले त मैले
त्यो चाहिँ हिन्दू धर्मको आस्था भएर होला।
ठिक छ भए जो हिन्दू धर्म मान्छ उसलाई गौ हत्या गरेर 50 वर्ष जेल राख्नुहोस् न, अब किराँतीहरूले किन राख्नु? उसले त गाई गोरु त मारेर पितृ आत्मा शान्ति गर्नै पर्छ।
अब हामी बुद्धिस्ट त मार्दैन, तर मरेको त खान्छौँ। हाम्रो गाई घरमा पनि गाई गोरु हुन्छ, कहिले बिरुवा लडेर मर्छन् होइन, घाइते बन्छ, अनि खानै पऱ्यो। अनि त्यो अभियोग किन लाउने? अब नेपालको 5 तारे होटलमा यहाँका चाहिँ कतिजना ब्राह्मण नेताहरू बिबिस्टेको नाउँमा यत्रो यत्रो चाहिँ गाईको चोक्टा मासु चाहिँ के भन्छ खान्छन् रससहित होइन, अब उहाँलाई अभियोग नलाग्ने। अनि गाउँघरमा चाहिँ कुखुराको मासु किनेर खान नसक्ने, खसी काटेर नसक्ने त्यो विपन्न परिवार आफ्नै गाई गोरु चाहिँ मासु खाँदाखेरि उसलाई चाहिँ अभियोग लाग्नुपर्ने किन त? त्यही कारणले ठिक छ, हिन्दूलाई सम्मान गर्दै हिन्दू धर्मावलम्बी जसले आफ्नो नागरिकतामा हिन्दू लेख्छ तिनीहरूलाई गौवध अथवा गाईको मासु सेवन गर्यो भने 100 वर्ष जेल हालौँ, 100 वर्ष जेल हालौँ, 50 लाख चाहिँ जरिवाना गरौँ। तर त्यसो भन्दैमा अरू धर्ममाथि पनि यो कानुन लादिनुहुन्न भन्ने हाम्रो मान्यता।